सबैलाई जय मसीह। आज म फेरि पनि तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु अनि आज चाहिँ म तपाईहरुलाई गनगनको बारेमा, गुनासोको बारेमा केही कुरा बताउन चाहन्छु। परमेश्वरले हामीलाई गनगनद्वारा होइन, परमेश्वरले हामीलाई गुनासोद्वारा होइन, तर परमेश्वरले हामीलाई विश्वासद्वारा जिउनुको लागि बोलाउनु भएको छ। परमेश्वर चाहना गर्नुहुन्छ उहाँमाथि विश्वास गर्ने उहाँको सन्तानहरू चाहिँ पाइला पाइलामा, एभ्री मोमेन्ट, प्रत्येक दिन जीवनको उतार चढावमा, अप्स एन्ड डाउनमा, परिस्थितिहरूको बीचमा, कठिनाइहरूको बीचमा पनि विश्वासमा बाँचेको परमेश्वर चाहना गर्नुहुन्छ। किनकि हाम्रो परमेश्वर चाहिँ विश्वास मन पराउनुहुन्छ, किनभने बिना विश्वास परमेश्वरलाई रुझाउनु चाहिँ असम्भव छ। जब हामीले विश्वास गर्छौँ नि, अनि परमेश्वरको आशिष चाहिँ हाम्रो जीवनमा हामीले एट्र्याक्ट गरिरहेका हुन्छौँ, तानिरहेका हुन्छौँ। तर जसै हामी गनगन गर्न सुरु गर्छौँ, जसै हामी गुनासो गर्न सुरु गर्छौँ, त्यो समयमा परमेश्वरको आशिष नभएर अन्धकारको योजनाहरू चाहिँ हाम्रो जीवनमा हामीले तानिरहेका हुन्छौँ। तपाईँलाई थाहा छ, बाइबलमा एउटा वचनमा यसो भनेको छ, परमेश्वर चाहिँ शान्तिका आत्मा हुनुहुन्छ, परमेश्वर चाहिँ गोलमालका हुनुहुन्न। जब गुनासो आउँछ, जहाँ गनगन बढी हुन्छ नि, त्यो ठाउँमा, त्यो मण्डलीमा, त्यो परिवारमा, त्यो सोसाइटीमा, त्यो समूहमा त्यहाँ कहिले पनि शान्ति हुँदैन। किनकि गनगन र गुनासोले चाहिँ त जहिले पनि मानिसहरूबिच चाहिँ भाँड भैलो गरिदिन्छ र शैतानलाई चाहिँ फुटेको, भाँड भैलो भएको, झै झगडा भएको, अशान्ति भएको, बेमेल भएको, एकअर्कामा ईर्ष्या डाहा भएको, एकअर्कामा त्यो घृणा उत्पन्न भएको मनपर्छ। तर परमेश्वरलाई चाहिँ फेरि नि शान्ति मनपर्छ, किनकि हाम्रो परमेश्वर चाहिँ शान्तिका परमेश्वर र विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तर यदि तपाईँले हेर्नुभयो भने आज धेरै व्यक्तिहरू नि विश्वासी भइकन पनि विश्वासले होइन, परमेश्वरको वचनले होइन, आशाले होइन, आनन्दले होइन, तर सानो सानो कुरामा पनि नि उनीहरू तिललाई पहाड बनाएर नि गनगनमा गुनासोमा बाँचिरहेको हुन्छ। अनि एकजनाले अर्कोलाई ब्लेम गर्ने, फेरि यसले अर्कोलाई ब्लेम गर्ने। अनि जब हामी गुनासो गर्छौँ, जब हामी हाम्रो जीवनमा, हाम्रो सेवकाईमा, हाम्रो परिवारमा गुनासोको लागि ढोका खोल्छौँ नि, तब परमेश्वरले दिनु चाहनुभएको ब्लेसिङ्सहरू चाहिँ हाम्रो जीवनदेखि चाहिँ नि पर सर्नु सुरु गर्छ र अन्धकारको शक्तिले, दियाबलसले बनाएको त्यो खराब योजना चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो सेवकाईमा सक्रिय हुन सुरु गर्छ। परमेश्वरलाई गनगन पटक्कै मन पर्दैन, परमेश्वरलाई गुनासो पटक्कै मन पर्दैन। अब तपाईँ सोध्नुहुन्छ होला, पास्टर बुवा, किन परमेश्वरलाई गुनासो मन पर्दैन, किन परमेश्वरलाई गनगन मन पर्दैन? के तपाईँलाई गनगन गरिराख्ने मान्छे मनपर्छ? सानो सानो कुरामा गनगन गर्ने, सानो सानो कुरामा कचकच गर्ने, सानो सानो कुरामा झगडा गर्ने तपाईँलाई मनपर्छ? के तपाईँलाई गुनासो गर्ने मनपर्छ? गनगन र गुनासो भनेको चाहिँ वास्तवमा नि विश्वासको उल्टो हो। जब हाम्रो जीवनमा परमेश्वरमाथि विश्वास हट्छ नि, अटोमेटिकली नि गुनासो आउँछ, अटोमेटिकली नै त्यहाँ गनगन सुरु हुन्छ। तर जब हाम्रो हृदयमा परमेश्वरसँग विश्वास हुन्छ नि, तब हाम्रो मुखमा नि गनगन कहाँ आउँछ र, गुनासो कहाँ आउँछ र? धन्यवाद आउँछ, खुसीको शब्द आउँछ अनि एकदमै हर्षित हृदय हुन सुरु गर्छ। म तपाईँहरूलाई व्यवस्थाको किताब 1 अध्यायको 32 देखि पढ्न चाहन्छु। त्यसो भए तापनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरमाथि भरोसा राखेनौ, विश्वास राखेनौ, जो तिमीहरूका निम्ति डेरा हाल्ने ठाउँ खोज्न र तिमीहरू जानुपर्ने बाटो देखाउन रातमा आगो र दिउँसोमा बादलमा यात्राभरि अघि अघि जानुभयो। परमेश्वरले इजरायलीहरूको यात्रामा रातमा नि आगो र दिउँसो बादलको खाँबो बनेर नि डोर्याउनु भयो भन्छ, अघि अघि जानुभयो भन्छ। 34 पदमा यसो भन्छ, तिमीहरूका गनगन सुनेर परमप्रभु क्रोधित हुनुभयो अनि यसरी प्राण गर्नुभयो, यस दूषित पुस्ताको एकजनाले पनि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको त्यो असल देश देख्ने छैन। परमेश्वरको इच्छा त यो थियो कि प्रत्येकले त्यो प्रतिज्ञाको देशमा प्रवेश गरेको, तर यति साह्रो गनगन गरी पठाए नि। अनि परमेश्वरले फाइनली भन्नुभयो, यो दूषित पुस्ताको एकजनाले पनि त्यो देश देख्ने छैन। यपुनेको छोरा कालेबले मात्र त्यो देश देख्नु पाउनेछ। त्यसले टेकेको भूमि म त्यसलाई र त्यसका सन्तानलाई दिनेछु, किनकि त्यसले परमप्रभुलाई पूर्ण रूपले पछ्याएको छ। यहाँ तपाईँले नि दुईवटा शब्द पाउनुहुन्छ, भरोसा, गनगन। इजरायलीहरूले गनगन गरे, यपुनेको छोरा कालेबले भरोसा गरे र परमप्रभु आफैले भन्नुभयो कि एकजना व्यक्तिले मात्र मलाई पूर्ण रूपले पछ्याएको छ। मतलब जब तपाईँले हरेक परिस्थितिमा विश्वास गर्नुहुन्छ, अवस्थालाई होइन परमेश्वरलाई उचाल्नुहुन्छ, कठिनाइलाई होइन परमेश्वरलाई उचाल्नुहुन्छ, समस्यालाई होइन परमेश्वरलाई उचाल्नुहुन्छ, रोगलाई होइन परमेश्वरलाई उचाल्नुहुन्छ। अनि ओठ जिब्रो चाहिँ गनगनको लागि होइन, विश्वासको लागि, परमेश्वरको महिमाको लागि खोल्नुहुन्छ भने नि तब त्यो चाहिँ प्रमाण हो तपाईँले परमेश्वरलाई पूर्ण हृदयले पछ्याउनु भएको। 37 पदमा यसो भन्छ, मलाई यो वचन औधी मनपर्छ, तिमीहरूले गर्दा परमप्रभु मसित पनि रिसाउनु भयो, त पनि त्यहाँ प्रवेश गर्न पाउने छैनस्। हेर्नुहोस् त, इजरायलीको गनगनले गर्दाखेरि परमेश्वरले नि मोसालाई पनि भन्नुभयो, त पनि त्यहाँ पस्ने छैनस्। किनकि मोसा एकदमै नम्र व्यक्ति थियो, तर इजरायलीले यति साह्रो गनगन गर्यो नि, मोसाले पनि जीवनमा एकपल्ट नि रिसाएर त्यो चट्टानलाई उसले नि लौरोले हानी पठाएको छ। त्यो गनगन गर्नेको त्यो वरिपरि बस्दा बस्दा नि मोसा जस्तो व्यक्तिले पनि नि गल्ती गरी पठाएको छ। 38 पदमा भन्छ, तर मेरो सहायक नुनको छोरा यहोशू त्यहाँ प्रवेश गर्नेछ। हालेलुया। हेर्नुहोस् है, प्रतिज्ञाको देशमा लग्ने परमेश्वरको इच्छा थियो, तर नुनको छोरा यहोशू र यपुनेको छोरा कालेब मात्रै त्यो प्रतिज्ञाको देशभित्र, त्यो दुध र मह बग्ने देशभित्र प्रवेश गर्नु सफल भयो। अरू कोही पनि पस्नु सकेन। किन? किनकि उनीहरूले गनगन गर्यो, उनीहरूले गुनासो गर्यो। अनि आज शैतान चाहन्छ कि तपाईँको जीवनमा परमेश्वरले खोल्नु आँट्नु भएको आशिषमा, दिनु आँट्नु भएको उन्नतिमा, सफलतामा नपसेको शैतान चाहन्छ। That's why शैतानले तपाईँलाई नि गनगन गर भन्छ, गुनासो गर भन्छ, कचकच गर भन्छ, झैझगडा गर भन्छ। तर परमेश्वरको आत्माले भन्नुहुन्छ, समस्या छैन, छ, तर विश्वास गर। परिस्थिति गाह्रो छैन, गाह्रै छ, तर वर्सिप गर। शरीरमा रोग छ होइन, रोग छ, तर वचनलाई घोषणा गर। जब तपाईँले विश्वास गर्नुहुन्छ नि, तब परमेश्वरले तपाईँको जीवनमा आशिष दिन सुरु गर्नुहुन्छ। अन्तिममा चुम्बकले फलामलाई आफूतिर आकर्षण गरे जस्तै विश्वासले परमेश्वरको आशिषलाई तपाईँको जीवनमा आकर्षण गर्नेछ। सबैलाई जय मसीह।